नमस्ते सम्पूर्णलाई। सहरिया बुहारीको नयाँ श्रृङ्खला यस प्रकार रहेको छ र बसन्तेको बिहे भएको नभएको थाहा पाउनलाई मधुको बुवा घरमा आउनु भएको थियो। के भयो, घर फर्केर के गर्दैछन्, इन्द्रेले के भन्दैछ, यसबारेमा हामीले थाहा पाउनको लागि यस भिडियोलाई हामीले हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ। तुरुस मधुको बाउ र इन्द्रे त्यता हिँड्दैछन् हौ लखर लखर। बसन्तको बुढी पनि यतै हिँडिरहेछ।
इन्द्रे बाबु के हेरेको खुर्काउ?
बुवा देख्नु भएन, भर्खर त्यहाँबाट जाने बसन्तेको स्वास्नी हो।
ओ नचाहिने कुरा गर्छस्, जो पाए त्यसलाई भन्छस् भन्छ फेरि यसले झापड हाल्छ।
जसलाई पाए त्यसलाई बसन्तेको सस्नी भन्न लाज लाग्दैन?
साँच्चै हो के बुवा?
चुप! यस्तै कुरा गर्यौ भने गाउँको सबै मान्छे उठेर तिम्रो मुखमा कालो मसो दल्न बेर लाउँदैनन्।
बुवा तपाईँहरू मिलेर मलाई पागल बनाउन नखोज्नुहोस्। आज मैले भनेको कुरा एक न एक दिन सत्य भएरै छाड्नेछ। त्यसपछि तपाईँको छोरीले दुःख पाएको देख्दा बल्ल थाहा पाउनुहुनेछ।
यदि त्यस्तो भयो भने त्यति बेलै सहन्छु मैले।
प्रतीक्षा गर्नुहोस्, त्यो दिन छिट्टै आउनेछ।
छिट्टै आउनेछ।
र जबसम्म त्यो दिन आउँदैन तबसम्म आज यहीँबाट तपाईँको र मेरो बाटो अलग बनाउँछु। किनकि आज मैले सत्य भन्दा तपाईँले मलाई थप्पड हान्नु भएको छ।
सत्य थाहा पाउँदा म थप्पड हान्छु भन्न बेर लाउँछ।
तर तपाईँको थप्पड खान लायकको मान्छे म हुँदै होइन। बस तपाईँको छोरीलाई मैले माया गर्छु, त्यसैले उसले पाएको दुःख म हेर्न सक्दिनँ। मैले भन्नु यति हो। अहिलेलाई बाई।
सत्य त सत्य नै भन्दै थियो नि, अब के भन्नु, ऊ पनि भ्रममा बाँचिरहेछ।
ए तिमी आयौ?
अँ आएँ। अनि काकी खोइ त?
खै कता जानुभयो? म आउँदा त ढोका लगाएको थियो के रे?
सायद केही काम परेर घरतिर जानुभयो होला।
खै यत्तिकै ढोका लगाएर जाने मान्छे त होइन के रे?
एउटा कुरा भनौँ?
भन न।
काकीलाई अझै कति दुःख दिने, बरु हजुर र म मिलेर घर सम्हालौँ न, हुन्न र?
हुन्छ हुन त, तर घरमा एकजना अभिभावक नहुँदा तिमीलाई र मलाई माउ बिनाको चल्ला जस्तै भएर बस्नुपर्छ।
अब एक दुई दिनमा त आमा पनि आउनुहुन्छ होला।
खै के थाहा, अब यत्तिका दिन भइसक्यो, अहिलेसम्म आउने नआउने केही अत्तो पत्तो छैन। यो सब व्यवहार देख्दाखेरि त मलाई शङ्कै लाग्न थाल्यो, मेरी आमा हुन् कि मेरी सौतेनी आमा हुन् भनेर।
किन यस्तो भन्नुभएको? बरु मामा घरतिर कसैको फोन नम्बर छ भने यसो फोन गरेर बुझ्नुहोस् न।
मलाई त कसैको नम्बर थाहा छैन, फेरि मामा घर पनि देखेको छैन।
किन नि त्यस्तो? मामा घर आजसम्म जानु भएको छैन र?
नै छैन नि,
नाइ गएको छैन नि।
किन नजानु भएको त?
यत्तिकै।
सानैमा हराएको।
खासमा मेरो कहानी अलि लामो र अलि फरक खालको छ के।
कस्तो फरक भन्नुहोस् न। अब तपाईँले आफ्नो कहानी मलाई नसुनाएर कसलाई सुनाउनुहुन्छ? तपाईँका हरेक सुख दुःखहरू साटासाट गर्न र हजुरको मन बुझ्न भनेर मैले आफ्ना बाउआमासम्म त्यागेर आएकी छु। त्यसैले भन्नुहोस्, कस्तो फरक कहानी हो तपाईँको जिन्दगीको?
मलाई थाहा छ ऋतु, तर मेरा यी कहानीहरू बेलुका चुलोमा आगो ताप्दै ताप्दै सुनाउँछु नि, हुन्न र?
नाइ हुँदैन, अहिले नै सुनाउनुहोस्।
अहिले सुनाउनु नसुनाए म त भन्न बेर लाग्ने फेरि।
खासमा म 20 वर्षसम्म हराएर 2 वर्ष पहिला यहाँ आएको थिएँ। यो कुरा तिमीलाई केही थाहा छैन?
अँ, अलिअलि त काकीले पनि सुनाउनु भएको थियो, तर पुरै कहानी सुन्न पाइनँ। भन्नुहोस् न, तपाईँ कसरी हराउनु भएको थियो त्यत्रो 20-20 वर्षसम्म?
म 5 वर्षको उमेरमा एक कक्षामा ऊ त्यहाँ पारीको स्कुलमा भर्ना भएको थिएँ। एक दिन स्कुल जाँदै थिएँ, साई सेना र माओवादीको ठुलो लडाइँ भएको थियो। अब मेरै आँखा अगाडि मान्छे मारेको देखिसकेपछि मलाई बेसरी डर लाग्यो र त्यहाँबाट भागेर धेरै टाढा पुगेँ। त्यसपछि म त धेरै टाढा पुगेछु र घर फर्किनै भुलेछु। यसरी दौडिँदै दौडिँदै जाँदाखेरि म एउटा मोटर बाटोमा पुगेँ। मोटर बाटोमा जाँदाखेरि अलि परबाट एउटा ट्र्याक्टर आएको थियो। अब बालापन, गाडी देखिसकेपछि त्यसैको पछि पछि दगुर्ने, गाडीमा झुन्डिने बानी थियो मेरो। फेरि अनि त्यही ट्र्याक्टरमा झुन्डेर धेरै टाढासम्म पुगेँ। अनि ट्र्याक्टरले मलाई एउटा ठुलो सहरमा पुर्यायो। अनि ड्राइभरहरूले अनि त्यो ट्र्याक्टरका साहुहरूले देख्छन् कि भनेर ठ्याक्कै ट्र्याक्टर रोक्ने बित्तिकै त्यो सहरमा ट्र्याक्टरबाट झरेँ। अनि यताउता हेर्दाखेरि ठुला ठुला घरहरू देखेँ। त्यो ठाउँमा म एकदमै अन्जान थिएँ। अब त्यति ठुला ठुला घरहरू भएको ठाउँमा पहिलो पटक गएको मान्छे म, र सानै उमेर भएको कारणले गर्दाखेरि मलाई आफ्नो गाउँको नामसम्म थाहा थिएन।
5 वर्षको उमेरमा कहाँ ट्र्याक्टरमा झुन्डेर
त्यसपछि भोको पेटले खाना खोज्यो। अनि कसैले केही खाना दिन्छ कि भनेर धेरै ठाउँमा हिँडेँ, तर गाउँघरमा जस्तो कसैले भोक लागेको बेलामा खाना खान नदिँदा रहेछन्। त्यहाँ त काम गरेपछि मात्र खाना खान पाइँदो रहेछ। अनि धेरै ठाउँमा काम खोज्दै खोज्दै हिँडेँ, तर कसैले काम दिएन। यसरी म धेरै ठाउँमा काम खोज्दै खोज्दै हिँड्दाखेरि एउटा जुनु भन्नेको घरमा पो पुगेछु। अनि त्यो घरमा पुगेर फेरि सोधेँ, मैले केही काम गर्छु अनि मलाई खाना दिनुहोस् न भनेर। अनि त्यो घरमा मलाई भाँडा माझ्ने र पोछा लगाउने गरे बापत खाना दिन्छु भनेर भने। र त्यो घरमा मलाई याद छ, त्यो जुनु बल्ल 1 वर्षकी थिए। अनि त्यो घरमा पोछा लगाउने, भाँडा माझ्ने अनि बालापन त्यही जुनुसितै खेल्दा खेल्दै बित्यो। बिस्तारै जुनु ठुलो भई। अनि जुनु ठुलो भइसकेपछि ऊ स्कुल जान्थे अनि आउँथे घरमा, साँझ बिहान मसित खेल्थे। बिस्तारै बिस्तारै त्यो घरका मान्छेले मलाई पनि पढाउँछन् कि भनेर मलाई ठुलो आश थियो। तर जुनुलाई स्कुल पठाउँथे, तर मलाई भने दिनभरि त्यही घरमा काममा लगाउँथे।
तर पढायो।
त्यो काम पनि कस्तो भने नि, सिर्फ दुई छाक खानाका लागि मात्रै। यसरी मैले बालापन बिताएँ। अनि जुनु पनि कलेज पढ्ने भई। एक दिन त जुनु कलेज पढ्दा पढ्दै एउटा गाउँको केटासँग भागेर गाउँमा पो आएकी रहेछ। अनि बुवा आमा धेरै आत्तिए, धेरै ठाउँमा खोजे, धेरै पुलिस चौकीहरूमा गए, तर छोरी भेटिएन। लगभग धेरै समयपछि जुनु फेरि फर्केर त्यो घरमा आई। तर बुवा आमाले ज्वाइँ बिना एक्लै आएकी छोरी घरमा यत्तिकै पसाल्न हुँदैन, ज्वाइँसित सँगै टिको टालो गरेर पसाल्न पर्छ भन्ने सोचेर जुनुलाई घरमा बस्न दिएनन्। त्यसपछि म जुनुलाई साथ दिन थालेँ र जुनुलाई केही दिनसम्म उसको साथीको कोठामा पनि लगेर राखेको थिएँ। यही हुँदा हुँदै अब जुनुलाई त साथीको कोठामा बस्न पनि धेरै समयसम्म अप्ठ्यारो लागेछ क्यारे। अनि उसले भन्न थाले, मलाई बसन्ते जसरी भए पनि त्यही केटाको गाउँमा पुर्याइदे भनेर। अनि म घरमा त्यो जुनुको बुवा आमालाई केही नभनिकन जुनुलाई लिएर त्यो केटाको गाउँसम्म पुगेँ। जुनुलाई फेरि त्यही केटाको जिम्मा लगाएँ। बिस्तारै बिस्तारै रात पर्दै गयो। त्यो घरका मान्छे सबैजना भित्र पसे अनि ढोका लगाए। मलाई त्यो घरमा पिँढीमा एक्लै छोडे। चिसो समय थियो। त्यो चिसो समयमा रातभरि त्यही चिसो भुइँमा रात बिताएँ। भोलिपल्ट बिहान घाम लाग्ने बित्तिकै त्यो घरका मान्छे तबसम्म उठेका थिएनन्। अनि म एउटा रुखको छेल पारेर तातो घाममा सुत्न पाउँछु कि भनेर त्यो अनिदा आँखाहरूलाई शान्त गराउनका लागि र थकान मेटाइदिनका लागि भए पनि म कुनै रुखको छेल पारेर सुत्छु भनेर गएको थिएँ। त्यत्तिकैमा जुनु आई अनि घर जाम भनेर मलाई धेरै कर गर्न थाली। अब सानै बालापनदेखि जुनु मालिक भनेर बोलाउँथे, त्यति बेला पनि जुनु मालिक नै भन्थेँ मैले। अब मालिकको सेवा गर्न जानेको मान्छे पिङजडाको चरी जस्तै थिएँ। अब मालिकले भनिसकेपछि त जान पर्यो भनेर फेरि म त्यो जुनुकै केटाको घरमा गएँ। त्यो घरमा गएर अब त मलाई खाना देलान्, आनन्दको बिस्तरामा सुताउलान् भनेर कत्रो आशा थियो। तर मलाई सुताएनन्। त्यो घरमा त जुनुले मलाई बेइज्जत गर्न पो लगेकी रहेछ। मेरो पेटमा बसन्तीको बच्चा बसेको छ भनेर सबैलाई सुनाउँदै पो हिँडेछ त। त्यसपछि जुनुलाई मैले एक थप्पड गालामा हानेर म फेरि सहर गएँ। सहरमा गइसकेपछि त्यो सहर त मेरो लागि एउटा अन्जान थियो अनि पापी सहर पनि थियो, किनकि त्यो ठाउँमा काम नगरिकन कसैले खाना दिन्थेनन् मलाई। फेरि मेरो अवस्था त्यही पुरानै बालापनको जस्तै भयो र फेरि धेरै ठाउँमा काम खोज्दै गएँ, किनकि मलाई जुनुको घरमा काम गर्न त्यति धेरै आँट आएन। अब उनीहरूकै छोरीसँग हिँडेको मान्छे कतै म माथि शङ्का गर्ने हुन् कि भन्ने मलाई एउटा डर पनि थियो। त्यही भएर त्यहाँ काम गर्ने आँट नभएकै कारणले गर्दाखेरि पनि सहरका धेरै ठाउँहरूमा फेरि काम खोज्दै हिँडेँ। बल्ल बल्ल मैले मधु भन्नेको घरमा काम भेटाएँ। अनि त्यहाँ गएर काम सोध्दै गर्दाखेरि साँझ बिहान खाना पनि दिन्छु महिनाको 15,000 तलब पनि दिन्छु पो भने त। त्यसपछि खुसीले मन गद गद भयो। अनि मधुको घरमा मान्छे पनि धेरै थिएनन्। मधु अनि मधुको बुवा र एउटी मधुको सौतेनी आमा थिइन्। त्यो घरमा त्यति धेरै मैले काम पनि गर्न परेको थिएन। फेरि मधुले धेरै काममा सघाउँथिन्। यसरी लामो समय बित्दै बित्दै गयो। त्यस्तै 4-6 महिना बितेको थियो होला। त्यसपछि मधुले मलाई मेरो घरको बारेमा अनि मेरो आफन्तको बारेमा बुझ्न खोजिन्। तर के गर्नु, म त आफन्तविहीन मान्छे, घर र बासको ठेगान नभएको मान्छे। तर मैले मधुलाई केही कुरा नढाँटिकन सबै कुरा सुनाएँ। त्यसपछि एक दिन मधुले धेरै ठुलो आँट गरेर तेरो मैले आफन्त भेटाइदिन्छु, तेरो मैले जन्मघर भेटाइदिन्छु भनेर मलाई त्यहाँबाट लिएर हिँडिन्। अनि धेरै दुःख पाएँ, धेरै ठाउँमा खोजेँ, किनकि म बालापनमै हराएको कारणले गर्दाखेरि धेरै यादहरू त मेरा मेटिसकेका थिए। म जम्मा 5 वर्षको थिएँ नि त त्यति बेला। अनि यस्तै यस्तै हुँदै जाँदाखेरि मधुले मलाई बालापनका कुराहरू धेरै यादहरू दिलाउँदै दिलाउँदै गइसकेपछि केही याद भएका कुराहरू मधुलाई मैले भन्दै गएँ। त्यसपछि मधुलाई शङ्का लाग्न थाल्यो, मेरो घर त यहाँ पो रहेछ। अनि उसले यही घर सोध्दै यही ठाउँ सोध्दै धेरै ठाउँमा धेरै दुःख गरेर हिँडेकी थिए। अनि जनतन मधुले यो घरमा लिएर आएकी हो मलाई। अनि मेरो बुवा त बितिसके पनि आमासँग भेटाएकी हो, आफन्तसँग भेटाएकी हो, अनि मेरो जन्मभूमिसँग भेटाएकी हो। अनि घरमा आउनुभन्दा पहिला फेरि हामीलाई एउटा कुराको डर थियो। अब 20-20 वर्षसम्म हराएको मान्छे हुँ म। एउटा केटीलाई यो घरमा साथमै लिएर आउँदाखेरि यो गाउँ समाज अनि आफन्तले नराम्रो सोच्छन् कि भन्ने डरले गर्दाखेरि मधु आफैले भनी, बसन्ते, मैले मेरो सिउँदोमा आफैले अबिर लगाउँछु अनि त्यो अबिर लगाएर तपाईँ र म केही समयसम्म तपाईँको घरमा श्रीमान श्रीमती भएको नाटक गरेर जानुपर्छ भनेर भनिन्। अब मैले पनि भर्खरै पिङ्जराबाट उम्किएको चरी जस्तै थिएँ, जे भने पनि त्यसैलाई विश्वास गर्थेँ, हुन्छ नि त भनेर भने। अनि हामी यहाँ आयौँ। यहाँ आएर खुसीका साथ केही दिनसम्म बस्यौँ। अनि ऊ यो घरमा बस्दाखेरि साँच्चै लामो समयसम्म नै बुहारी जस्तै बनेर बसी। तर त्यसको केही समयपछि त मधुले बिस्तारै बिस्तारै मलाई प्रेम गर्दिरहेछ र मेरो मनमा पनि कता कता प्रेमका भावहरू पलाउन थालेका थिए र हामी एक अर्कासित प्रेम सम्बन्धमा पनि भयौँ र हामीले बिहे गर्ने भनेर सबै टुङ्गो पनि लागेको थियो। उसका बाबुआमासित अनि मेरो आमासित अनि हाम्रा आफन्तहरूसित सबैसँग सल्लाह पनि भइसकेको थियो। खै के भएर एक्कासी उसको मन भाँचियो।
भएको थियो, छुटियो। त्यसपछि अब कहानी के
उसले त तत्काल मैले तपाईँसित बिहे गर्न सक्दिनँ भनेर मसँग झगडा गरेर यो घर छोडेर हिँडी। यसरी त्यो मसँग झगडा गरेर हिँडे पनि उसले मलाई यो संसार चिनाकियो, यो संसार देखाकियो, पिङ्जरामा थुनिएको एउटा चरी जस्तै मान्छेलाई खुल्ला आकाशमा उड्न सिकाकियो। त्यो कारणले गर्दाखेरि पनि मेरो मनमा त्यस्तो नराम्रो अनि चिसो कहिल्यै पसेन।
सिकाएको सिकाएको त्यो त हो।
खासमा भन्ने हो भने हेर ऋतु, मधुको र मेरो सम्बन्ध भनेको यही हो। यो सम्बन्धलाई लिएर तिमीले अबदेखि शङ्का गर्ने नगर। तर तिमीसित मैले एउटा कुरा बाचा गर्छु, बरु मैले मधुलाई बिस्तारै बिस्तारै बिर्सिँदै जाम्ला, उसका यादहरूलाई कम गर्दै जाम्ला, तर छिट्टै यादहरूलाई कम गर्दै जान र उसको माया अनि उसले गरेका सहयोगहरूलाई मैले तुरुन्तै बिर्सिन सक्दिनँ। तिमी ढुक्क हौ, मैले छिट्टै बिर्सिने कोसिस गरौँला। त्यो कारणले गर्दाखेरि पनि अब मधु र ममाथि तिमीले यसरी शङ्का गर्ने नगर, किनकि उसको र मेरो सम्बन्ध भनेको एउटा प्रेमी र प्रेमिकाको जस्तो मात्र होइन। ऊ मेरो एउटा भगवान हो, ऊ मेरो एउटा गुरु हो र मेरो जिन्दगीको मार्गदर्शक पनि। नपत्याए तिमी आफै सोच त एकपटक, यदि यो संसारमा मधु भन्ने केटी जन्मेकी थिइन भने सायद आज पनि म त्यही सहरको एउटा कुनामा पिङ्जरामा थुनिएको चरी जस्तै हुन्थेँ होला। तर आज मधुको कारणले गर्दाखेरि मैले 20 वर्षपछि फेरि पुनर्जन्म पाएको महसुस गरेको छु। ऋतु, तिमी किन रोएकी?
मलाई तपाईँको कथा त एउटा फिल्म जस्तै लाग्यो, तर तपाईँ मेरो आफ्नै मान्छे भएकोले मेरो आँसु खसेको मलाई नै थाहा भएन। ठिक छ, तपाईँले दिने मायामा मलाई कहिल्यै कमी नगराउनुस्, बस यति भए पुग्छ।
हस्, बरु हिँड भित्र, अब रात पनि पर्न थाल्यो, खानाको मेसो पनि गर्न पर्ने होला।
परो परो परो।
काकी आज नआउने जस्तो छ, नत्र भने त यतिका बेरसम्म आउनु पर्ने हो नि।
खै के हो के?
चिन्ता नगर्नुहोस्, अब काकी यता आउन दुःख मान्नुभयो भने तपाईँ र म मिलेर घर सम्हालौँला।
हस्, हिँड भित्र।
जाऊ बुढाबुढी अगानाको चुल्हामा बसेर भात पकाउँदै गन्थन मन्थन गर्ने, त्यही त हो नि जिन्दगी। हस् त नमस्ते, अर्को भिडियो हामी फेरि लिएर आउनेछौँ। यस भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नु, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। मन पऱ्यो कि परेन खुलस्त भन्नुहोस् है। एकदमै भिडियोमा कम भ्युज आइरहेछ, तपाईँहरूले भ्युज बढाइदिनु।